आदरणीय साथीहरू, यहाँ चाहिँ अब दिनदिनै चाहिँ एकन मानो दुध ल्याएर अनि दुध खाने अनि तर समालेर राख्ने र त्यो तरबाट घिउ निकाल्ने तरिका चाहिँ म हजुरहरूलाई देखाउन खोजिरहेको छु। मेरो गृहलक्ष्मीले यो अहिले घिउ निकाल्ने प्रक्रिया गरिराख्नु भएको छ।
अहिले गर्मी डल्लो निकाल्ने बेला फेरि दुःख हुन्छ।
अब उहाँले चाहिँ अब चाहिँ भन्नु पर्यो यसरी चाहिँ म घोली घोली घिउ निकाल्ने अवस्था आइसकेको छ र दुध पनि खान पाइयो, घिउ पनि खान
कामसुनी कराउँछ, दुःख गरी भन्छ। अब त
हो त नि, अब त्यो मिक्सरले सर्र हुन्थ्यो के अरे,
पाइयो भन्दैछन्। हजुरहरूले पनि चाहिँ आफूलाई चाहिँ खानको लागि दुध ल्याउनु हुन्छ भने त्यसको तर काटेर राखेर यसरी घिउ बनाउन सक्नुहुन्छ
अहिले रेतो भयो कि डल्लो निकाल्ने बेला अब देखाएको छु।
पाउँछ पनि होला नि सानो मदानी सुर्र पार्ने।
है त। र यो हेरिदिनु भएकोमा, मनोरञ्जन गर्नुभएकोमा हजुरहरू सबैलाई धन्यवाद छ।
मदानी त कहाँ पाउँछ होला नि, पाउँछ। हामीलाई आधी लिटर दुध ल्याएर के मदानी मार्न पर्छ। अहिले एक लिटर दुध ल्याएको भएर
र यस्तै भिडियोहरू फेरि पनि आउनेछन् हजुरहरूलाई टेक्निकल
भयो घिउ भयो,
घिउ पनि डल्लो पर्छ कि
केकेबाट भन्दै हस्त नमस्कार।
कति घन्टा लाग्ने यो त।
अहिलेलाई बिदा भएँ म। भिडियो हेरेर मनोरञ्जन गर्नुहोस्। नमस्कारम।
घन्टा। दुध ल्याएको घिउ यति आएछ। घिउ बनाउने तरिका डल्लो त परेन है, गर्मी छ भएर होला। ए भाँडा अहिले थोको देखिन्छ।
ल साथीहरू, मेरो बुढीले चाहिँ अब एक मानो दुध ल्याउने गरेको र तर समालेर अनि त्यो तरको चाहिँ हातले घुमाएर चाहिँ घिउ बनाएको चाहिँ अवस्था छ। यो नौनी घिउ निक्लेको छ मक्खनी टन्न लाएर। हजुरहरूले पनि त्यसरी घिउ बनाउन जान्नुभएको होला, नजानेको भए गर्नु होला है। हवस् त, धन्यवाद।
घिउ पनि
घिउ पनि खान पाइयो, दुध पनि खान पाइयो भन्नुभएको छ। ए घिउ बनाउने मान्छे नि हुन्।